बिपी राजमार्ग अन्तर्गत काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 र 12 को सिमानामा पर्ने माम्दी खोलामा पुल नहुँदा वर्षा लागेसँगै यात्रुहरूले जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। दैनिक जसो पानी पर्नासाथ मंगलटार क्षेत्रमा यस्तै नियति खेप्नुपर्छ, जसका कारण बिपी राजमार्ग घण्टौं अवरुद्ध हुने गरेको छ। बिपी राजमार्ग अन्तर्गत धुलिखेलदेखि नेपालथोकसम्म रहेको 50 किलोमिटर सडकको विभिन्न स्थानमा वर्षा लागेसँगै खस्ने पहिरो र खहरे खोलामा आउने बाढीले मनसुन अवधिभर सडक अवरुद्ध हुँदै आएको छ, जसका कारण काठमाडौँ उपत्यका भित्रने र काठमाडौँबाट बाहिरिने हजारौं यात्रु जोखिमयुक्त यात्रा गर्न बाध्य छन्। यो राजमार्गको पातलेगाउँ, डाँडागाउँ, कटुन्जे, चौकी डाँडा लगायत क्षेत्र पहिरोको उच्च जोखिममा छन्। यिनै क्षेत्रमा वर्षेनी पहिरो खस्दा समस्या निम्तिने गरेको छ। यो बाहेक मंगलटार, नार्के, माम्तीमा, भ्याकुरे लगायतका स्थानमा उर्लने खहरेले सडकमै ढुङ्गा ल्याउने गरेको छ।
अलिक जोखिमै छ, त्यहाँ खहरे खोला रहेछ एउटा, त्यो खहरे खोलाले चाहिँ अलिक डिस्टर्ब गर्दो रहेछ। एकछिन जाममा परियो, जाम भयो, अन्त त खासै त्यति उस थिएन, राम्रै छ।
अन्त त काहीँ ब्लक भएको छैन, त्यही माम्तीमा चाहिँ अलि जाम भइरहेको छ। अरू बेलामा हुँदैन थियो, अहिले यो बाढीले पानी आइरहेकोले गर्दा चाहिँ भइरहेको छ।
समस्या यात्रुको मात्र होइन, सरकारी संयन्त्रले समेत एउटै स्थानका लागि वर्षेनी समय र लगानी खर्चनु परेको छ। वर्षेनी देखिने यस्तो समस्याका कारण सडक विभागको एउटा डोजर बर्खा लागेसँगै यही स्थानका लागि खटाउनु परेको छ। बाढी पहिरोका कारण यात्रुहरू अलपत्र परेपछि सडक खुलाउन विभागले वर्षेनी जनशक्ति र प्राविधिक सामग्रीको व्यवस्थापन गर्नु परेको छ। बर्खा लागेसँगै एक दिनमा पटक पटक सडक अवरुद्ध हुँदा ट्राफिक व्यवस्थापन पनि अस्तव्यस्त हुने गरेको छ। यद्यपि त्यसको व्यवस्थापन भने सहज रूपमै गर्दै आएको ट्राफिक प्रहरीले बताएको छ।
मङ्गलटारभन्दा केही अगाडि माम्ती खोला रहेको छ। त्यो माम्ती खोलामा चाहिँ बर्सातको समयमा माथिबाट यो लेदोहरू माटोहरू आउने हुनाले यदा कदा यो सवारी साधन सञ्चालनमा केही अवरोध उत्पन्न हुन्छ, तर तत्कालै हामीले डिभिजन सडक कार्यालयसँग समन्वय गरेर डोजर राखिराखेका छौँ र त्यो उक्त डोजरले चाहिँ लेदो सफा गरेर पुनः गाडी सुचारू रूपले सञ्चालन हुन्छ।
पृथ्वी राजमार्गको वैकल्पिक सडकको रूपमा निर्माण भएको बिपी राजमार्ग मध्य पहाडी र पूर्वी तराईका अधिकांश भेगका लागि प्रयोगमा आउने गरेको छ। तर सानो बाटोमा पनि ठूला सवारी साधन कुदाएर बिग्रदै गएको यो सडक वर्षेनी खस्ने पहिरो र खहरे खोलाबाट आउने बाढी नियन्त्रणका योजना प्रभावकारी हुन नसक्दा भने जोखिम बढ्दो छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।